फोकस हेरौँ सबै भिडियो फोटोको साथ। Focus
भगिवान लिम्बूज्यू।
भगिवान लिम्बूज्यू।
ज्यूहरू र आजको यो 17औं वार्षिक भेटघाट समारोहका सभाध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, यहाँ व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, साथै हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरू र यसै संस्थाका पूर्व अध्यक्षज्यूहरू, साथै सल्लाहकारज्यूहरू र यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो हङकङको एकदमै व्यस्तताको बावजुद पनि यहाँ यो 17औं वार्षिक भेटघाटलाई चाहिँ भव्य सम्पन्न गर्नको निमित्त यहाँहरूले एकदम गरिमय समय दिनुभएकोमा सम्पूर्ण आदरणीय हङकङवासी, तेह्रथुमे, गैर तेह्रथुमे हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा, दाजु सम्पूर्णलाई एकमुष्टमा आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यो तेह्रथुम हङकङ मञ्चको तर्फबाट हार्दिक हार्दिक न्यानो स्वागत तथा अभिवादन सेवारो नोगेन टक्र्याउन चाहन्छु। र छोटो यो हामी वर्षेनी यो कार्यक्रम चाहिँ किन गर्न गइरहेका छौँ भन्दाखेरि आज म गर्वका साथ भन्न चाहन्छु, किनकि यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु हुने महान व्यक्तित्व, आदरणीय व्यक्तित्व दाजुभाइ दिदीबहिनीहरू, हङकङवासी, तेह्रथुमे आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म गर्वका साथ यहाँहरूको यो योगदानलाई हृदयदेखि नै यहाँहरूलाई नमन गर्न चाहन्छु, किनकि यहाँहरूले गर्दाखेरि नै आज यो तेह्रथुम हङकङ मञ्चको आज 17औं वार्षिक भेटघाटको यो एउटा स्टेजमा उभिएर यहाँले स्वागत गर्नु पाउँदाखेरि एकदमै म तेह्रथुमे चेलीलाई गर्व लागेको छ। गर्वको साथ सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले संस्था यहाँसम्म ल्याइपुर्याउनु भएको छ। फेरि पनि आगामी दिनमा पनि यहाँहरूको साथ, सहयोग, सल्लाह हुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र आज हङकङमा यो व्यस्तताको बावजुद पनि तपाईँ हामी यहाँ यसरी एक दिन भए पनि हाम्रो आफ्नो जन्मभूमिलाई सम्झिने एउटा अवसर, हामी हुन त जहिले तहिले पनि यहाँ हामी सम्झिन्छौँ आफ्नो जन्मभूमिलाई, तर पनि आज चाहिँ एकदम आफ्नै माइती घरको मेरो जन्मभूमिको आँगनमा उभिएको एउटा महसुस गरेको छु। यहाँहरूलाई फेरि पनि म पुनः हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै यो कार्यक्रमलाई अन्त्यसम्म सम्पूर्णलाई साथ दिनुहुन्छ भन्ने र अन्त्यमा यो संसारभरि, विश्वभरि यो हाम्रो कार्यक्रमलाई चाहिँ सहयोग पुर्याउनु हुने आदरणीय पत्रकारज्यूहरूलाई पनि हार्दिक स्वागत अभिवादन टक्र्याउँदै मेरो यो छोटो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्दै स्टेजबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई सेवारो नोगेन।
लगायत म सम्पूर्णलाई एकमुष्टमा म काउन्ट गर्छु। 1, 2, 3 भने बित्तिकै तपाईँले यो गमलामा पानी हाल्नुहोस् र यो गमलामा पानी हाल्दै गर्दाखेरि यसको उद्देश्य के हो मैले भनिसकेँ, म बारम्बार भन्न चाहदिनँ। र अरू अरू तपाईँहरू पनि आउनुहोस् गमलामा पानी हाल्ने, यो प्रकृतिलाई बचाउनुको लागि हो। ल, 1, 2, 3, सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। र अब भने म उता दीप प्रज्वलन र अब चाहिँ हाम्रो पटेका तेह्रथुमे कार्यक्रमको औपचारिक उद्घाटन गर्नलाई हामीसँग 13वटा पटेका रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबैजना मिलेर केही समय मात्रै बाँकी छ। आदरणीय मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूलाई पनि तम तयार अवस्थामा बसिदिनु हुन, अलिकति यता यता हुनुहोस्, तम तयार अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी सबै तयारी छौँ होइन? म यो तेह्रथुमको ल म 10बाट गन्दै जान्छु, 1 अथवा 0 हुँदाखेरि चाहिँ पड्काउने है। 10, 9, 8:30, तयारी गर्दै गर्नु न, 8:30, 8:15, 8, कति भयो? 8:15,
7,
6:30,
6,
5:30,
5,
4:30,
3।
एकैचोटि हाम फालिदिएको, हतार गरिदिएको हुन त तेह्रथुमेहरू एकदमै फास्टै हुन्छ क्या, मलाई थाहा छ नि त, कोहीभन्दा कम छैन।
माफ गर्नु होला।
होइन, माफ गर्नै परेन, तेह्रथुमेहरू एकदम खतरै हुन्छ। 3,
3.5.
होइन, 2.5 हो ल, माफ गर्नु होला। 2।
1.5।
शून्यमा मात्रै तपाईँहरूले पड्काइदिनु होला है। 1.5 मात्रै भइरहेछ। 1:15, 1:15।
1।
1, 1, 2, 0।
धन्यवाद।
दिदी अरुणा गुरुङज्यू, उहाँ डिस्ट्रिक्ट काउन्सिलर हङकङबाट नेपाली समाजलाई मात्र नभएर पनि उहाँले एउटा हङकङमा रहेको एथनिक माइनोरिटी सबैलाई नै जुन एउटा सुविधा सहयोग पुर्याउँदै आइरहनु भएको छ। त्यस्तै गरेर आज यस कार्यक्रमलाई विभिन्न सङ्घ संस्थाबाट उपस्थित भई आतिथ्य गरिरहनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू अनि यस कार्यक्रम गर्नको लागि जुन सपोर्ट गर्नुहुने प्रायोजकज्यूहरू र हङकङ तेह्रथुम मञ्चका कार्य पदाधिकारीज्यूहरू, संस्थापकज्यूहरू र 17औं वार्षिक कार्यक्रम सफल बनाउनको लागि जुन आफूसँग भएको हरेक सल्लाह सुझावदेखि लिएर आर्थिक रूपमा पनि सहयोग पुर्याउँदै आउनुहुने सल्लाहकारज्यूहरू र हङकङ निवासी तेह्रथुमे दाजुभाइ तथा दिदीबहिनीहरू र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित दिदीभाइ, दाजुबहिनी, आमाबुवा लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट अनि किराँत याक्थुम चुम्लुङ हङकङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष त सामाजिक कार्यको लागि म आजभन्दा 3 दशक अगाडि हङकङ आउँदै गर्दा र लगभग 2 दशक अगाडितिर हङकङमा रहेका तेह्रथुमे बन्धुहरूसँग एउटा सहकार्य गर्दै हङकङ तेह्रथुम मञ्चको स्थापना कालदेखि सदस्य, एउटा साधारण सदस्यदेखि मैले पनि केही वर्ष मात्र अगाडि उपाध्यक्षसम्मको एउटा जिम्मेवारी पद सम्हाल्दै म सामाजिक संस्थाहरूसँग पनि नजिक भएर र सामाजिक कार्यहरू पनि यहीँबाट मैले सुरु गर्दै गर्दा आज किराँत याक्थुम चुम्लुङ हङकङको जुन एउटा नेतृत्व पक्षसम्म मैले एउटा गर्ने अथवा नेतृत्व गर्ने एउटा अवसर पाएको छु। त्यसैले पनि म हङकङ तेह्रथुम मञ्च मेरो लागि सधैँ एउटा धरातल हो। हरेक क्षेत्रको लागि मेरो एउटा जन्म पनि तेह्रथुममा भएको थियो भने मैले एउटा सामाजिक कार्य गर्ने एउटा सुरुवात पनि मेरो यही संस्थाबाट भएको थियो। त्यसैले गर्दाखेरि आज यो 17औं वार्षिक साधारण सभा, वार्षिक कार्यक्रमलाई पनि मैले एउटा किराँत याक्थुम चुम्लुङ हङकङको तर्फबाट एउटा सम्बोधन गर्न पाएको छु। यसको लागि म ज्यादै खुसी पनि भएको छु। सायद अब आउँदा दिनहरूमा, आउँदो सालहरूमा सायद म यो ठाउँमा हुन्न होला, तर जुन यो कुरालाई बुझेर पनि हङकङ तेह्रथुम मञ्चले मलाई यो अवसर दिनुभएको छ। यसको लागि म मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। र धेरै नभनिकन जे होस् यो क्षेत्रीय संस्था हो, हङकङमा रहेको, उपस्थिति पनि जे होस् राम्रै भएको छ। र यो हिजो पनि राम्रै भएको थियो कार्यक्रमहरू र यो साल पनि एकदम सभ्य भव्य रूपमा एउटा सम्पन्न भइसकेकै मैले एउटा महसुस गरेको छु र आउँदा दिनहरूमा पनि निरन्तर सबैको एउटा सपोर्ट रहोस् र वार्षिक कार्यक्रम हामी सधैँ यसरी नै गरिरहन पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गरेँ। सेवारो नोगेन।
सञ्चालक अनि सञ्चालिका बहिनीलाई, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगणहरू र यो तेह्रथुम मञ्चको 17औं वार्षिक कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित रहनुभएका सम्पूर्ण तेह्रथुमवासी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली हङकङ महासङ्घ साथै अर्को एउटा जिम्मेवारी पनि मैले लिएर आएको हुँदा पान्थर मञ्च हङकङको एउटा जिम्मेवारी पनि भएको हुँदाखेरि दुईवटा संस्था र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई सेवारो नमस्कार टक्राउन चाहन्छु। पक्कै पनि हङकङ तेह्रथुम मञ्चले वार्षिकी रूपमा यो आफ्नो वार्षिकी भेलाहरू कार्यहरू गरि नै राख्नुभएको छ। म बसोबासको हिसाबले पाँचथरबाट बिलङ गर्दछु र पाँचथर र तेह्रथुम लगभग लगभग नजिकै नजिकै हो, छिमेकी जिल्लाहरू रहेको छ र त्यही कारणले कहिले पाँचथरको प्रतिनिधि भएर कहिले के भएर यो भेलामा यहाँ उपस्थित हुने मलाई धेरैवटा अवसरहरू मिलेको छ र लगभग लगभग यो तेह्रथुम मञ्चको यो वार्षिक भेलामा नछुट्ने चाहिँ छिमेकी जिल्ला भएर एउटा पाहुना चाहिँ मै एकजना होला। म जहिले नै आइराखेको छु र वर्षौनी यसरी आउँदाखेरि हजुरहरूको उपस्थिति अनि यो जुन भेला छ यो भेला देख्दा एकदमै खुसी लाग्छ र त्योभन्दा पनि सबैभन्दा राम्रो प्राय अन्य ठाउँहरूमा, अन्य स्थानहरूमा, अन्य जिल्लाहरूले, अन्य सङ्घ संस्थाले कार्यक्रमहरू गर्दाखेरि आफ्नो जिल्लामा के छ, कसो छ भनेर उहाँहरूले के गर्नुभएको हुँदैन, छुट्याइदिनु भएको हुन्न। तर तेह्रथुम मञ्चले चाहिँ आज तेह्रथुम जिल्लाभित्र कतिवटा गाउँपालिका छन् भनेर आफ्नो गाउँपालिकाको परिचयसहित यो पोस्टरहरू राख्नुभएको छ र यसले गर्दा पनि नयाँ आगन्तुकहरूलाई र अब यहाँ जुन हङकङमा बसिराख्नुहुने नानी बाबुहरूलाई पनि, व्यक्तित्वहरूलाई पनि, ए हाम्रो तेह्रथुममा त यो यो गाउँपालिका रहेछ है, यति रहेछ नि यसको, यो चाहिँ हाम्रो चाहिँ यस्तो ठाउँ रहेछ भन्ने एउटा चिनारीको निम्ति यो राख्नुभएको छ। यो एकदमै राम्रो र एकदमै महत्त्वपूर्ण छ भन्दै हङकङ नेपाली महासङ्घ हङकङमा रहेको नेपाली सङ्घ संस्थाको एउटा छाता सङ्गठनको रूपमा अहिले कार्य गरिराखेको छ। यसले आफ्नो हङकङ नेपाली महासङ्घ अन्तर्गत 33वटा सङ्घ संस्थाहरू रहेको छन् र 33वटा सङ्घ संस्थामध्ये एउटा तेह्रथुम मञ्च, हङकङ तेह्रथुम मञ्च पनि एउटा सदस्य संस्था भएको कारणले गर्दा यहाँबाट म सम्पूर्ण तेह्रथुमवासी दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूलाई के विनम्र अनुरोध गर्दछु भन्दाखेरि यो सङ्घ संस्थाहरू जति पनि छ त्यो तपाईँहरूको सेवाको निम्ति स्थापना भएको सङ्घ संस्थाहरू हुन् र हङकङ नेपाली महासङ्घ पनि तपाईँहरूको सहजताको निम्ति, तपाईँहरूलाई सेवा गर्नुको निम्ति स्थापना भएको संस्था हो र तपाईँहरूले आफ्नो हरेक कार्यहरू गर्दै जाँदाखेरि कुनै कुरा बाधा अडचन, कुनै कुराहरू छन्, अप्ठ्यारो परिस्थितिहरू छन् भने तपाईँहरूले हङकङ नेपाली महासङ्घमा सम्पर्क गरेर हामीले तपाईँहरूलाई गर्नुपर्ने हाम्रो सेवाहरू गर्नेछौँ र हामी हाम्रो तर्फबाट गर्नेछौँ र सरकारी तर्फबाट गर्नुको निम्ति तपाईँ हाम्रो गर्वको विषय, हाम्रो नेपाली चेली, आजको प्रमुख अतिथि हाम्रो अरुणा गुरुङ दिदी जो डिस्ट्रिक्ट काउन्सिलर हुनुहुन्छ, उहाँले कानुनी रूपमा, सरकारी रूपमा के कस्तो सेवाहरू चाहिँ अब गर्न सकिन्छ भन्ने कुरा पनि उहाँबाट पनि हामीले सहकार्य गरेर जाने हुँदा हजुरहरूको कुनै पनि समस्या, कुनै पनि सरसल्लाह छ भने चाहिँ हजुरले डाइरेक्ट राख्नुको निम्ति म विनम्र अनुरोध गर्दै पुनः पनि यस कार्यक्रम
पोहोरभन्दा अझै धेरै सभ्य र भव्य भएको छ र आगामी दिनहरूमा पनि अझै सभ्य र भव्य भएको होस् भनी म अनुरोध गर्दै, कामना गर्दै मेरो शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो, नमस्कार।
हामीले कहिले बिर्सिनु हुँदैन। यसै गरिकन तर उहाँहरूको यत्रो उत्सव मनाइरहनु भएको छ। प्रत्येक वर्ष तपाईँहरूको उपस्थिति, तपाईँहरूको मायाले गर्दाखेरि पनि उहाँहरूले प्रत्येक वर्ष यसरी प्रोग्राम गर्दै गर्नुहुन्छ। मैले पोहोर साल पनि आएको थिएँ, यो वर्ष पनि आएँ। मलाई एकदम खुसी लागेको छ, तपाईँहरूले एकदम बोलाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि पहिलो नेपाली डिस्ट्रिक्ट काउन्सिलर भएको छु। यो चाहिँ म आफैले मेरो भनेर भन्न चाहदिनँ। यो चाहिँ तपाईँहरू, हामी नेपालीहरू, हामी सबैको आवाजले, सबैको आवश्यकताले गर्दाखेरि नै हामीले यो पोजिसन पाएको छौँ। हामीले यो पोजिसनलाई चाहिँ एकदम राम्रोसँग सदुपयोग गर्नुपर्छ र आउने दिनहरूमा पनि हामीले यो पोजिसन अझै पनि मेन्टेन गर्नुपर्छ। त्यही भएर तपाईँहरूको सल्लाह सुझावको चाहिँ मलाई आवश्यकता छ र अनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदमै राम्रोसँग सदुपयोग गर्नुहोस् र कुनै कुराको आवश्यकता पऱ्यो भने चाहिँ मेरो अफिसमा आउनुहोला भनेर भन्न चाहन्छु। र अनि भर्खरै हाम्रो महासङ्घको बबिनजीले भन्नुभयो, कस्तो लाग्छ भने अब हामीले जति पनि हङकङ सरकारको रुल रेगुलेसनहरू कति कुराहरू चाहिँ हामीले भन्नुपर्छ र अनि तपाईँहरूलाई यो कुराहरू चाहिँ तपाईँहरूको आवश्यकताहरूलाई चाहिँ मैले चाहिँ हङकङ सरकारप्रति चाहिँ पुर्याउने गरेको छु र पनि गर्नेछु। जस्तै अब जति पनि अब हामी नेपालीहरू यहाँ हङकङ बस्दाखेरि काम गर्न आएको हौँ अनि कामको कुनै कुराको चाहिँ आवश्यकता भयो भने तपाईँहरूलाई कुनै कुनै कमजोरी भयो भने चाहिँ तपाईँले भन्नुहोला। मैले पोहोर साल पनि लेबर एन्ड वेलफेयर डिपार्टमेन्टलाई चाहिँ यो हामी नेपालीहरूको लागि चाहिँ जति पनि काम चाहिँ खोल्नुपर्छ भनेर चाहिँ जति पनि जब फेयरको चाहिँ माग गरेको थिएँ। त्यस्तै गरिकन अहिले आउने दिनहरूमा कति थुप्रै जब फेयरहरू खोलेको छ, तपाईँहरूले चाहिँ गएर चाहिँ सहभागी भइदिनु होला। त्यो चाहिँ एकदम उमेर 40 वर्ष माथिको उमेरको मान्छेहरूले पनि काम खोज्न सक्नुहुन्छ, त्यो भन्न चाहन्छु। त्यसै गरिकन हाम्रो अहिले अब जति पनि यो वृद्ध भत्ताहरू अनि जाडो महिना छ, हामीले वर्षेनी यो फ्लू भ्याक्सिन भन्छ। पहिला त हामीले कोभिडको बेलामा हामीले भ्याक्सिन लाउँथ्यौँ, तर अब अहिले चाहिँ भ्याक्सिन लाउन छोडिसक्यौँ। तर पनि यो रुगाखोकी भन्ने चाहिँ हामी जाडो महिनामा लागि नै राखेको हुन्छ। गर्दाखेरि वर्षेनी तपाईँहरूलाई चाहिँ एउटा फ्लू भ्याक्सिन चाहिँ 50 वर्ष माथिको र 18 वर्ष मुनिकोहरूलाई चाहिँ फ्रीमा चाहिँ गभर्मेन्टले भ्याक्सिन दिने गरेको छ। त्यो पनि तपाईँहरूलाई उपलब्धि छ। त्यो गर्दाखेरि तपाईँ भ्याक्सिन लाउनु होला भनेर भन्न चाहन्छु। र अनि अहिले वृद्ध भत्ताको कुरा गर्दाखेरि 65 वर्ष पुगेकोहरूलाई चाहिँ 2000 डलरको पनि हामीले हङकङ सरकारले चाहिँ यो मेडिकल भाउचर भनौँ न, हेल्थ केयर भाउचर भनेर चाहिँ दिने गरेको छ। त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। त्यस्तै गरेर थुप्रै सुविधाहरू छ। गर्दाखेरि तपाईँलाई कुनै कुराको चाहिँ एकदम सोध्न वा बुझ्न मन लाग्यो भने मेरो अफिसमा आउनुहोला। अफिस जोर्डनमै छ। र अनि आज हामी एकदमै मनोरञ्जनका साथमा चाहिँ यहाँ आएका छौँ। र अनि जाडो भए पनि तपाईँहरूले अलिकति न्यानो गरेर भर्खर उहाँहरूले चिया बनाएर दिनुभयो, मलाई पनि मिठो लाग्यो। त्यसै कारण तपाईँले उपलब्धि गर्नुहोला, यहाँ चिया लिनुहोला वा कि हाम्रो आजको यो प्रोग्रामलाई चाहिँ अझै सफलता साथ होइन म रमाइलो गरौँ भनेर भन्न चाहन्छु। र तपाईँहरूले एकदमै मलाई यो निमन्त्रणा गरेर बोलाइदिनु भयो। म चाहिँ एकदम खुसी लागेको छ। र यसलाई चाहिँ तेह्रथुम मञ्चको चाहिँ सबै सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरिकन फेरि पनि आउने प्रोग्रामहरूमा पनि तपाईँहरू सबैलाई भेट्न पाऊँ र अनि तपाईँहरूको सुस्वास्थ्यका कामना गर्न चाहन्छु। र अनि अब चाइनिज न्यु इयर पनि आउँदैछ, अग्रिम तपाईँहरूलाई चाइनिज न्यु इयरको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
गर्नुभएको यहाँहरूलाई सर्वविदितै छ र उहाँहरूलाई तेह्रथुम हङकङ मञ्चको तर्फबाट हार्दिक सम्मान, एकमुष्ट सम्मान गर्ने हामीले एउटा सानो कार्यक्रम यहाँ बिचमा थपेका छौँ। र शुभचिन्तकज्यूहरूलाई चाहिँ म लाइसी सङ्कलन गरिदिनु हुन, हाम्रो ट्रेल रनरहरूलाई लाइसी सङ्कलन गरिदिनुको लागि चाहिँ मैले आधिकारिक व्यक्तिहरू मैले खटाइसकेको छु। र म यहाँ चाहिँ सम्मान पत्र होइन, तेह्रथुम हङकङ मञ्चको तर्फबाट सामूहिक सम्मान पत्र 3जना मध्येमा एक नाम कल गर त।
श्री पुष्पा शर्माज्यू यहाँ स्टेजमा आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि आइदिनुहोस् ल।
पुष्पा शेर्माज्यू। त्यस्तै म बोलाउँछु, दिने पनि म बोलाइहाल्छु। त्यस्तै सन्जोग सुकुवाबा होइन, सन्जोग ए सरोज, कृपया माफ गर्नु होला, म यो सर्टिफिकेट सच्याइदिन्छु तपाईँलाई। यो सन्जोग भनेर लेखेको रहेछ। सरोज सुकुवाबाजी तपाईँ पनि अगाडि आइदिनुहोस्, यतातिर अगाडि आइदिनुहोस् ल। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँले चाहिँ ट्रेल रनमा दुईजनाले चाहिँ पहिलो स्थान प्राप्त गर्नुभएको, हामीले यो सर्टिफिकेट बन्दासम्म पहिलो स्थान एउटा खेलमा प्राप्त गर्नुभएको थियो। आज पनि हाम्रा यो ट्रेल रनर सम्बन्धीको हाम्रा आदरणीय सल्लाहकार श्याम इङनामज्यूले जानकारी दिएअनुसार आज पनि उहाँले पहिलो स्थान प्राप्त गर्नुभएको छ होइन। कृपया सबैजनाले पहिलो स्थान प्राप्त गर्नुहुने आदरणीय खेलाडीहरूलाई सम्मान गर्दै र अर्को नेपालबाट आउनुभएका रनर, ट्रेल रनर म जमुना लिम्बू लुम्फुवाज्यूलाई पनि म यता अगाडि आएर सम्मानको लागि रेडी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो सम्मान प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि याउचिमुङ डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू एक, हाम्रा सभाध्यक्ष श्री अर्जुन पाइमज्यू दुई र हाम्रो किराँत याक्थुङ चुम्लुङका अध्यक्ष श्री शमशेर तुम्बाङबेज्यूलाई। हुन त हामी यो सबैले संयुक्त रूपमा दिने हो, यो अलिकति नाम तिनजना भएर तिनजनालाई मात्रै मैले कल गरेको हो होइन। संजोग सुवाबा। म एकैचोटि यतातिरबाट सरोज, कृपा सरोज हो, माफ गर्नु होला, यो सर्टिफिकेट म सच्चै दिन्छु। सरोज सुकुवाबाज्यू, त्यस्तै जामुना लुम्फुवा लिम्बूज्यू, खै जामुना लिम्बूज्यूले चाहिँ कति अहिले चाहिँ आजको रनमा चाहिँ यो सर्टिफिकेट बन्दाखेरिसम्म चाहिँ उहाँ 7औं स्थानमा हुनुहुन्थ्यो, अहिले चाहिँ दोस्रो स्थान प्राप्त गर्नुभएको छ। अथवा सम्पूर्ण नेपालबाट अन्तर्राष्ट्रिय ट्रेल रनरहरूलाई म हार्दिक हार्दिक तालीले स्वागत गरिदिनु हुन, म सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै जामुना लिम्बूज्यूलाई सर्टिफिकेट प्रदान गरिदिनु हुन र क्यामेरा सबै यतातिर तेर्साइदिनु होला एकचोटि। त्यस्तै अध्यक्षज्यूलाई म पुष्पा शेर्मा लिम्बूज्यूलाई सर्टिफिकेट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल सबैजनाले एकचोटि ताली बजाउँ ल।
ताली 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 पुगेन।
र संयुक्त रूपमा फोटो खिचिदिनु हुन आजका सम्पूर्ण अतिथिहरूलाई म अगाडि निम्त्याउन चाहन्छु। यो मैले यो नाम तिनजना भएर तिनजना मात्रै कल गरेको, कृपया माफ गर्नुहोला। यो हामी सबैले प्रदान गरेको हो तेह्रथुमे संस्था।
अतिथिज्यूहरू र यहाँ म नाम सबैलाई लिन सकिनँ, माफ गर्न चाहन्छु। र यहाँ आसीन व्यासमा बस्नुभएको सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, हाम्रो बेसटका विजय सुब्बाज्यू, हाम्रो अम्बु गुरुङज्यू, त्यसै हाम्रो भाइज्यूहरू, म यहाँ नाम याद भएन, माफ गर्नुहोला। र यो हाम्रो 17औं वार्षिक कार्यक्रमलाई सफल पारिदिनको लागि हाम्रो स्पोन्सर गरिदिनु हुने हाम्रो सम्पूर्ण स्पोन्सरदाताहरूलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि बावजुद यो हाम्रो एकदम व्यस्तताको समयलाई ख्याल गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो तेह्रथुमवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू लगायत गैर जिल्लावासी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म आज 17औं हाम्रो तेह्रथुम हङकङ मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक हार्दिक धन्यवाद र नमस्कार सेवाहरू भन्न चाहन्छु। र तपाईँहरूको साथ सेवा अझै पनि निरन्तर रहिरहोस्, हाम्रो यो मित्रता बढिरहोस् भनिरहन चाहन्छु। र यहाँ हाम्रो अतिथि हाम्रो अरुणा दिदीज्यू, उहाँले जहिले पनि यहाँ आइदिनुहुन्छ, हाम्रो कार्यक्रमलाई एकदमै सफल पारिदिनुहुन्छ, उहाँले हृदयदेखि धन्यवाद दिन चाहन्छु फेरि पनि। र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो चेलीबेटीहरू, स्वयंसेवकज्यूहरू र हाम्रो नेपालबाट आउनुभएका हाम्रो खेलाडी भाइ बहिनीहरू र हाम्रो नेपाल ताराको पहिलो तारा हाम्रो दीपक लिम्बूज्यू, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो निवर्तमान अध्यक्षज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू र संस्थापक अध्यक्षज्यूहरूलाई पनि म नमन गर्न चाहन्छु र यो साथ सपोर्ट सधैँ रहिरहोस्। र हामी यसरी नै अब पहिलो भन्दा पनि यसपालि अलिकति हामी जनसङ्ख्या बढी देखियो, त्योभन्दा अझ यो अलिक राम्रो गरी बनाउँदै जाउँ भन्ने म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु र सल्लाह सुझाव लिन चाहन्छु। कसरी चाहिँ हामी अगाडि बढ्दाखेरि राम्रो होला, सल्लाह सुझावहरू दिनुहोला र कमी कमजोरीहरू के भयो होला यहाँ पनि हामीलाई सुधार्ने मौका दिनुहोला भन्ने म विनम्र अनुरोध गर्दछु। र हाम्रो समय पनि अलिकति कम हुँदै गयो, अब त्यसले गर्दाखेरि हाम्रो कार्यक्रमहरू थुप्रै छ यहाँ, हाम्रो नाचगानहरू छ, हाम्रो राफल चिट्ठाहरू छ, वेशभूषाको हाम्रो पुरस्कारहरू छ। त्यसले गर्दाखेरि म धेरै समयलाई खर्च नगरिकन यो सालको यो 17औं हङकङ तेह्रथुम मञ्चको वार्षिकक्रमलाई चाहिँ यहीँ हाम्रो आधिकारिक कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवारो नमस्कार।
छ भने हाम्रो रमेश सुम्बकजीले पनि $500 दिएर यो कार्यक्रमको लागि सफलताको शुभकामना सहित हामीलाई सहयोग गर्नुभएको जानकारी गराउन चाहन्छु।
गालैमा लाली, ओठैमा तिलको आँखैमा गाजल, आँखैमा लाली, ओठैमा तिलको।
शुभकामना मन्तव्य भनौँ अथवा एउटा यो कार्यक्रमको स्पेसल छोटकरीमा म मन्तव्यको लागि म हार्दिक अनुरोध।
Erik nogen panja kejokpa adangba aimba kon Terhathum Hong Kong मञ्चले kon chumlunge yo thoso dimba adangba र kerek tutu tumyang adangba adangmaha kereke yo nga Nirmala Tawa Taplejung lamba nu 1 number प्रदेश सभा lamba nga kereken asewaro जय लिम्बुवान सङ्घीय अभिवादन टक्र्याउन चाहन्छु। सौभाग्य भनौँ या यो कार्यक्रममा जो निमन्त्रणा गर्नुभएर यहाँ उपस्थित हुने अवसर दिनुभएकोमा सम्पूर्ण तेह्रथुम मञ्चका कार्य समिति तथा हाम्रो किराँत याक्थुङ चुम्लुङका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो आज यो भेलामा मलाई एकदमै खुसी लागेको, हामी लिम्बू समुदाय, हामी याक्थुङबाहरू जुनसुकै देशमा कर्मथलोको रूपमा गएर तपाईँहरूले अहोरात्र आफ्नो जिम्मेवारी वहन गर्दा गर्दै पनि आफ्नो संस्कार संस्कृतिलाई संरक्षण गर्ने कुरा र सम्पूर्णसँग यो आजको विशेष कार्यक्रम 17औं वार्षिक उत्सव कार्यक्रम मनाइराख्नु भएको अवस्थामा सबैसँग भेटघाट हुँदाखेरि आफ्नो पहिचान झल्केको अवस्था देख्दा सम्पूर्ण हाम्रो महिला, विशेष गरेर महिलाले धेरै कुरा सांस्कृतिक जगेर्नाको विषयमा महिलाले नै अलिक बढी संरक्षण गरेको हो कि जगेर्ना गरेको हो कि जस्तो झल्किन्छ। आदरणीय तुतु तुम्याङ सम्माबा तागाबा अथवा विशेष गरेर चाहिँ हाम्रो याक्थुङबा लिम्बूहरूको ड्रेसमा मैले भेटाइराखेको छुइनँ केही मात्र, तर विशेष गरेर महिला दिदीबहिनीहरू आफ्नो वेशभूषामा सजिएर पक्का लिम्बू हामी याक्थुङबाहरूको चाहिँ पहिचान झल्केको देख्दाखेरि त्यो गेटदेखि म प्रवेश हुँदै अत्यन्तै गर्वान्वित भएको छु। म त्यो कुरा पनि म तपाईँहरूलाई राख्दै म हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। अहिले साँच्ची भन्नुपर्दा 240 वर्ष भन्यौँ, 250 वर्ष भन्छौँ हामी, सयौँ वर्ष चाहिँ हाम्रो भाषा, लिपि, संस्कृति, संस्कारलाई ओझेलमा पार्ने त्यो राज्य सत्तासँग हामी लडाइँ गर्नको लागि आफ्नो आफ्नो क्षेत्रमा हामीले लडिराखेका छौँ। विश्वको जुनसुकै क्षेत्रमा रहेर पनि एउटा हाम्रो लिम्बू समुदायले पनि आफ्नो त्यो जुन हामी सडकमा, सदनमा, सरकारमा हामीले आन्दोलन गरेको कुरालाई टेवा पुग्ने गरी तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूले संरक्षण गर्नुभएको छ। तपाईँहरूको यो थप यो खालको जुन तपाईँहरूको चाहिँ यो सांस्कृतिक जगेर्नाले गर्दा हामीलाई ठुलो बल पुगेको छ राज्य सत्तासँग लडाइँ गर्नको लागि। त्यसको लागि धन्यवाद दिँदै अहिले फेरि चुनाव हुँदैछ। चुनावमा यो पार्टी त्यो पार्टी नभनिकन साँच्चीकै पहिचानको लागि, साँच्चीकै लिम्बुवानको लागि र साँच्चीकै हाम्रो त्यत्रो मुकुमलुङमा नो केबल कारको आन्दोलन चलिराखेको अवस्थामा, हाम्रो अस्तित्व रक्षार्थ आन्दोलन भइराखेको अवस्थामा जसले निस्वार्थ रूपमा भोलि चुनावमा जितेर गएर पनि त्यो हाम्रो मुद्दाहरूलाई सम्बोधन गर्छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँहरूले आर्थिक रूपमा, भौतिक रूपमा तपाईँहरूको त्यो सहयोगलाई खेर नजाने गरी व्यक्ति चिनेर तपाईँहरूले सहयोग गर्नुहोला भन्ने कुरा समेत मैले विनम्रताका साथ अनुरोध गर्दै, यहाँ वार्षिक उत्सवको बेला राजनीतिको कुरा गर्यो नभनिदिनु होला, विनम्रताका साथ त्यो पनि म अनुरोध गर्न चाहन्छु, किनकि यो नेपाली हौँ हामी, विश्वको जुनसुकै क्षेत्रमा रहेर पनि हामी हाम्रो नेपाल, हाम्रो मातृभूमिलाई माया गर्नुपर्छ, हाम्रो संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ। त्यसै संरक्षण गर्ने क्रममा राज्य सत्तासँग लडाइँ गर्ने त्यो लडाकुलाई छनौट गर्ने अवस्थाको सङ्घारमा छौँ हामी। त्यसैले मैले जोडेको मात्र। यति भन्दै फेरि पनि सम्पूर्णमा हार्दिक शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो, जय लिम्बुवान, सङ्घीय अभिवादन।
भेषमा दुर्गेश थापाको दमदार प्रस्तुति रहनेछ।